हेलो फ्रेन्ड्स, नमस्ते, नमस्कार, welcome back to my new video। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope कि हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ म बाहिरतिर आएको छु होइन, आज चाहिँ हाम्रो कमबारीतिर आउने। म चाहिँ ढुङ्गामा बसेर भिडियो स्टार्ट गरेको थिएँ। सो आज चाहिँ हाम्रो बाहिरतिर काम छ, सो म त्यतितिर हेर्दैछु, हजुरहरूले हेर्दै गर्नुहोला। कसले लुगा धोएर राख्नु भएको रहेछ यतातिर। यतातिर रहेको छ हाम्रो धारा। पहिला ढुङ्गाको धारा थियो भने फ्रेन्ड्स, यस्तो नहुने धारा बनाएर खत्तम भएछ। यो धारा चाहिँ मनै नपर्ने धारा बनाएको। I don't like this.
यहीँको उसले कहिले लाने होला? भोलि म तिजको व्रत बस्छु। गोठमा जानु भएको थियो घाँस काट्न भनिदिरहेको थिएँ, भरे भरे अँ भनिरहेको थिएँ।
यतातिर चाहिँ साइली बुवा बिचरा ढुङ्गामा सुत्नु भयो रहेछ थाकेर।
गएँ।
अनि त्यतातिर चाहिँ मम्मीले चाहिँ भटमास काट्दै।
जो आइज भटमास खान उफ्रिन।
ल। अनि यतातिर चाहिँ हाम्रो अमिलो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। खाने बेला भएको छैन। अनि यता धुम्बाइ छ। अब हामी चाहिँ जाँदैछौँ। अनि यतातिर चाहिँ हाम्रो अमिलो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। खाने बेला भएको छैन। अनि यता धुम्बाइ छ। अब हामी चाहिँ जाँदैछौँ।
यहीँ त रहेछ।
आई भटमास बारी, फर्सी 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 कस्तो ठुलो, उइ कस्तो फर्सी हो यो त।
ऊ त्यो लाम्चो जस्तै हो क्या, सेर्पा दिर्पा दिन्छ।
लु अरू फ्रेन्ड्स, यतातिर हजुर देख्न सक्नुहुन्छ,
दियो त्यसो भए जाने बेला भयो कि घाँस जानुपर्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ फर्सी। यतातिर टिपेर राख्यो फर्सी। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बारीतिर यतातिर के भन्छ यसलाई, भ्यान्टा भ्यान्टा भ्यान्टा। अनि यतातिर चाहिँ इस्कुसको घारी। अनि त्यो चाहिँ बुबा हुनुहुन्छ। अनि यता चाहिँ भटमास भटमास छी।
भरे भरे अहिले अहिले आउनुहुन्छ है भनिदिनु भयो, म त भनिदिएँ।
अब यसलाई चाहिँ लगेर पकाएर खाने हो।
हुन्छ भनिदिएँ। अरू खानुपर्छ।
ल यतातिर देख्न सक्नुहुन्छ बाबा
म त यो बोकिहाल्छु, किन कुहिएछ यो पर्सि?
मम्मी।
यस्तो गरी गरी ल्याउँथेँ राति, यस्तो गर्थेँ अनि यस्तो गर्थेँ।
खर्च खासै राम्रो त।
अरू फ्रेन्ड्स, यतातिर हजुरहरूले देख्नुहुन्छ सरखण्डा घारी।
म त जाँदिनँ मन्दिर सन्दिर।
अनि यता इस्कुस घारी, हाम्रो इस्कुस घारी। अनि अब हामी चाहिँ भटमास लिएर जाने हो।
किरा पो पलाइछ कि होला।
किरा पलाइसकेको छ।
छैन। पछि पछि त म त नौ त गरिदिन्छु, यस्तो मात्रै गरिदिन्छु होइन। नौ नौ पर्सि पर्सि जमै बिचरा जुनु जाने होला। अनि कपाल चाहिँ
अरू फ्रेन्ड्स, यो चाहिँ मेरो अल्खा नभन्नु होला हजुरहरूले, चटक बनाउँदो रहेछ नभन्नु होला, यो चाहिँ यत्तिकै आएको हो,
चटकी हो बिहार, चटकी सबैले चटकी भनिदिनु होला।
धेरै नभन्नु होला। अरू फ्रेन्ड्स, केही बोलु।
कता हो महाराज कि के भन्थ्यो अरे, कस्तो बिर्सिन्छु म त खालि।
अब हामी चाहिँ जान लागेको। यतातिर चाहिँ बाबाले फर्सी बोक्दै हुनुहुन्छ।
कहिले आउने हो महाराज कि के अरे अम्मी?
ल हिँड्नुहोस् हिँड्नुहोस्।
शेर्पाती पुरी भेट्नलाई।
ल हामी चाहिँ हिँड्यौँ घरतिर।
यो धेरै खिच्यो भने त उयो राम्रो हुन्न है, खर्खन।
फर्सी बोक्दै।
सिक्नु हुँदैन क्या अब त। अब त्यो पाक्छ नि अब।
ल भटमास बोकेर चाहिँ हिँडिसकेँ म चाहिँ। उता जानु भइसक्यो। मम्मीहरू चाहिँ देखिन्छ कि देखिँदैन, I don't know. अहिले चाहिँ घर लगेर उसिनेर खाने हो। खसेँ यार। देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो सिमी, सिमी होइन भटमास। अब यसलाई चाहिँ हामी पकाएर खाने हो, उसिनेर खाने हो, अनि मामा घर जाने हो।
बोल्नु बोल्न सक्दैन, को आउँछ बिचमा हेरौला हेरौला, पाती खुकुरी भिरौला। यस्तो फोहोर चाहिँ धुनु पर्दैन। भाइ चाहिँ साथीको घर जाला।
घरमा फ्रेन्ड्स हाम्रो चाहिँ यत्रो भयो। अब चाहिँ यो उसिन्ने हो अनि उसिनेर खाने हो। हाम्रो भटमास पकिसकेको छ my friends, देख्न सक्नुहुन्छ।
सबैले फेरि भाँडैमा हात हाल्नुपर्ने।
हुन्छ।
अन्त
म मात्र हो क्या भाँडोमा हात हाली खाने।
सरी
यस्तोमा तातो समातेर खानु पाए कति मिठो हुन्छ होला है। बरु
राखौँ मैले भाती। अनि बाबाले पैसाले
कसम मसित भएको चाहिँ त्यति हो, गएर हेर पनि नजाने।
पुत्रुकेमा छ त नाङको नामे हारा।
अर्काको मात्र खालि खुत्रुके खुत्रुके मात्र नहेर खाएर।
अल my friend देख्न सक्नुहुन्छ हजुरहरूलाई मैले बाबाले टक्कै लाग्दै खानुहोस् ल।
खाएन, खाइसकेर चाहिँ भटमास बाइट खाएर।
भटमास फटवाइट खाइल।
गुरुङ दिदीले त्यसो भन्छ है गाइस, हामी त भन्दैन। कसलाई उसिनेको भटमास र भुटेको भटमासमा बढी भटमास मिठो कसलाई कुन चाहिँ लाग्छ कमेन्ट गरिदिनु।
टमेटो
डङडङको आवाज सुन्नुभएको छ होला, त्यो चाहिँ ऊ परपट्टि के भन्छ
ल
जानु भनेको मान्नु हुँदैन, कोही मान्नु हुँदैन।
सकेन ल।
सकिसक्यो।
कालबाट देखाएको
प्रायः जसो सबैको घरमा हुन्छ यस्तो कालो भाँडो, हाम्रो मात्र होइन गाई। पर्दैन।
भटमास सक्यो। अब यसले मलाई दिन्छ कि दिँदैन हेर्नुपर्छ गाइजहरू, कतिको दामी रहेछ। किनभने अगाडि अगाडि खाइसकेर माग्ने चाहिँ म पछि खाना खान जानु आमै साइलो बुबा
ल।
खाना खानु जानु।
I don't like.
Okay guys, आजको भिडियो चाहिँ यति नै। अनि यो चाहिँ मुकबाङ भिडियो होइन।
मुकबाङ भिडियो होइन, जस्ट खाजा खाएको मात्र देखाएको। यो चाहिँ हाम्रो नर्मली गाउँघरको भ्लग होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ हामीले यति नै भन्न चाहन्छौँ, किन भन्दाखेरि धेरै भिडियो बनाउँदा बनाउँदा अलि उस हुन्छ नि त, धेरै टाइम पनि हुन्छ, धेरै मिनट पनि हुन्छ। अनि उसले चाहिँ खाइसकेको छैन, मैले चाहिँ खाइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कालो कालो अनि खाइसकेँ मैले चाहिँ। अनि आज चाहिँ हामी यति भन्दै छुट्टिन्छौँ। अब हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। धन्यवाद, बाई बाई।